कल कल झरना सुर सुर हवा ठन्डो मिठो पानी हो। धन्य धन्य छ यो मेरी देवभूमि उत्तराखण्ड कुनी हो। उत्तराखण्ड कुनी हो।
हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। ए माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो छालैमा, ए माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। कोदोको ढिँडो खान्थ्यो चौरी गाईको दुधसँगै, हो कोदोको ढिँडो खान्थ्यो चौरी गाईको दुधसँगै, हाँस्ने बोल्थ्यो इसाराले गुराँसको फुलसँगै, कता गयो कहाँ गयो त्यो मनमा छैन धिर, आज भोलि हुन बढ्दै जान्छ झन् झन् भिड, हो आज भोलि भेटै हुन बढ्दै जान्छ झन् झन् भिड। हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो।
तपाईहरुलाई चाहिँ आज म यो कोरियाको एकदम राम्रो राम्रो ठाउँहरूमा देखाउँदै जाँदैछु है त। तपाईहरु राम्रोसँग भिडियो हेर्नुहोला। यो चाहिँ एकदम राम्रो ठाउँ हो। यो चाहिँ खोलाको किनारै किनार किनारै किनारमा छ रोड हैन। अनि त्यसमा चाहिँ पारी पनि डाँडा, वारी पनि डाँडा, बिचमा खोला, अनि खोला किनारमा भएको यो रोडमा चाहिँ हामी आज घुम्नको लागि गएको थियौँ। अनि हामी पुरा भिडियो खिच्दै घुम्दै भिडियो खिच्दै घुम्दै जाँदैछौँ। तपाईहरुले राम्रोसँग हेरेर यो ठाउँ कहाँ रहेछ तपाईहरु भन्नुहोला ल। तपाईहरुले कतिजनाले चिन्नुहुन्छ है यो ठाउँ चाहिँ। कोरियाको एउटा राम्रो ठाउँ हो यो चाहिँ। तर अब कतिले भन्छन् कोरियामा सहरै सहर, सहरै सहर, ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो अपार्टहरू पुरा झिलिमिली। तर एक प्रकारले सम्झिँदाखेरि यो गाउँ अनि एकदम भन्छ नि खोला खोल्ची जस्तो हुन्छ नि, तर एकदमै रमाइलो ठाउँ के यो एरियातिर, टुरिज्म एरिया। यो एरियामा चाहिँ भनौँ न खोलाको किनार किनारमा पसलहरू, कफी काफेहरू, अनि त्यसपछि अब जस फोटो खिच्ने रमाइलो गर्ने ठाउँहरू एकदमै राम्रो राम्रो ठाउँहरू चाहिँ बनेको रहेछ। अनि हामी चाहिँ यहाँ पुरा घुमेर डुलेर चाहिँ फर्किँदै गरेको हो। हामी चाहिँ बिहानै निस्केका थियौँ। अब अहिले चाहिँ अब बेलुका 3, 3:30 भयो। अहिले चाहिँ हामी रुमतिर फर्किँदै गरेको हो। यो चाहिँ एकदमै राम्रो ठाउँ हो। मेरो पहिलोचोटिको टुर हो यो ठाउँमा।
फेरि यो ठाउँमा जाँदाखेरि साथीहरूसँग जाँदाखेरि धेरै रमाइलो हुन्छ।
यस्तो राम्रो सिक्ताङहरू खाने ठाउँहरू अनि कपडा दोकान
यहाँ बस्ने खाने ठाउँहरू सुविधाहरू एकदमै राम्रो छ।
ल सेवाको आइटम।
अनि बस्नको लागि पनि बेलुका बस्नको लागि पनि त्यहाँनिर पुरा गेस्ट हाउसहरू होइन, मोटेलहरू साइड साइडमा एकदम राम्रो राम्रो होटलहरू रहेछ। त्यो चाहिँ अब ठ्याक्कै यो बाटो बाटोमा छैन, त्यो चाहिँ खोलाको ठ्याक्क खोलाको किनार किनारहरूमा छ। टक्क गाडी साइड लाउने, गाडी पार्क गर्ने, अनि त्यहाँनिर बुक गरेर बस्ने ठाउँहरू, खाने ठाउँहरू, सेकुवा पोलेर खाने ठाउँहरू सबै इत्यादि सबै दिएको रहेछ। तर अब हामी गाडीमा चाहिँ